ल साथीहरू, यो चाहिँ रातो खाले ड्रागन फ्रुट कोपिला बस्न सुरु गर्यो, कोपिला बस्न सुरु गर्यो। ल यस्तो छ है बगरकोटको हालचाल। परेवा परेवा। ल बगरकोटमा घाम लागेको छ। हिजो राति पानी पर्यो राम्रोसँगले, SIM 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 पानी पर्यो, राम्रो भयो। बगरकोटतिरको हालचाल यस्तै छ। रामझुपडी हरियो बोट बिरुवा सबै धुलो मैलो पखालिएर सफा भएको छ। मेरो नेपियर घाँस यस्तो छ है साथीहरू, तपाईहरुको कस्तो छ? मेरो नेपियर घाँस यस्तो छ, कति अल्गो छ, कति अल्गो छ है। ए हेर्नुहोस् नेपियर घाँस, नेपियर अनि किम्बु यस्तो छ। टिलिक्क लागेछ घाम, घाम टिलिक्कै लागेको छ। सेतो निलो रातो फुलहरू। आउनुहोस् त, लु हेर्नुहोस् निलो फुलहरू। ल अब चाहिँ कस्तो भयो हेरौँ त। रेडी।
नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै आजको खानामा चाहिँ हामीसँग छ आँपको थेबे, माछाको भुजुरी माछा, यो के अरे के पो हो यो छासमिस के पो भन्छ यसलाई, झिँगे माछा, अनि अर्को उडुवा माछा, अनि ढिँडो छ, अनि दही छ, अनि आलु र के अरे फर्सी गटाको तरकारी छ, आँपको थेबे, अनि पानी छ हामीसँग।
झिँगे माछा।
अनि हिजोको यो हिजो अस्तितिरको बासीहरू चाहिँ मैले लिएको छु भन्दै एक दुई शब्द जाओस् न त हजुरको पनि।
ल स्वागत छ तपाईहरु सम्पूर्णलाई हाम्रो मुकबाङ भिडियोमा। हामी चाहिँ आजको खानाको न्यु गर्दै तपाईहरुसँग भेटघाट अनि तिता मिठा भोगेका देखेका गरेका कुराहरू गर्न आएका छौँ।
आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र हाम्रो खानापिना चाहिँ यस्तै हो, सधैँ झैँ अर्ग्यानिक अनि कुरा पनि ठेट सिधासिधी, धेरै साहित्यिक भाषाहरू अनि के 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 मिलाउन त्यति आउँदैन, तर पनि हामी जे छौँ जस्तो छौँ तपाईहरुले मन पराइदिनु भएको छ, यसैमा
हामी
हामी रमाएका छौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको खानापिना हामी सुरु गर्न चाहन्छौँ।
पानी खाऊँ तपाईँहरू, पानी अलिकति मलाई पनि ढिँडो ढिँडो
ल, आफूलाई चाहिँ यस्तो मकैको, कोदोको, धानको अरे गहुँको, फापरको ढिँडोहरू
यो पनि खानुहुन्छ?
चाहिन्छ।
त्यो अमिलोसँग खानु नि त,
पोखर्न।
खानु लगाइदिइहालेँ, खाए खानु नखाए यहीँ मलाई लगाइदिनु। मन पनि पराउनुहुन्छ अनि उहाँको अब स्वास्थ्यले पनि यस्तैहरू खानुपर्ने भएको हुनाले जहिले पनि उहाँलाई चाहिँ खानु अमिलो पनि दिनु न। कमिला पस्यो के कसो जिउमा कमिला पस्यो कि के पस्यो, क्रिक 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 सुरुरु कुर्दै कुर्दै गर्छ। एउटा सानो बोट छ, आँप चाहिँ मजाले फलेको थियो, तर सबै झरेर सिद्धिने रहेछ, बरर झरेको पहेँलो पहेँलो भएर हेर्नु नि पाकेको जस्तो। खसीको दिन कस्तो भयो? मिठो भयो, मिठो भएछ।
यो माछा मसिनो भुजुरी माछा जम्मै गुडीहरूले फ्याँक्दै थिए, जम्मै सोहोर सार ल्याउनु पर्ने रहेछ टिपेर, जुत्ता लगाइरहेको थिएँ।
ल्याउनु भयो भए हाँसले पनि खान्थ्यो, यसरी पखालेर राख्यो भने कति मिठो भयो त।
एकदम मिठो हुँदो रहेछ, बितिगयो नि। यो झिँगा त देखिँदो रहेछ नि त पानीमा त्यस्तो भएकोले जम्मै फ्याँके तिनीहरूले
सबै खान्छ भने खायो भित्र छ। ए
उमै पानीमै।
खाइदिए सबै। अङ्कललाई दुध दिनुपर्छ, ज्वरो पनि आउँदैछ,
ज्वरो आएको बेलामा दुध दिनु हुँदैन,
दही पो दिनु।
दुध पनि हो, त्यो उसमा आउँछ त।
तरकारी त मिठो भएछ, सब्जी मसला
धानको बिउ पनि राख्ने बेला भयो त अब भोलिदेखि 1 गते, पोहोर 4 गते राखेर हिँडेको होइन हामी।
अलिक 10-12 गतेतिर राख्नु होला कि के गर्ने? छिटै राख्ने।
अनि त्यो बाँझोमा किन ढिलो गर्नु?
बिउ छिपिराख्यो भने राम्रो हुन्छ।
सबै बाँझो छ। पोहोर त चैते धान थियो र पो।
भर्खर
जति सक्दो औटै रोपेको राम्रो हुन्छ। बुढी आयो कि अर्को कालो उठ्दैछ त?
अर्को
होइन नि, ऊ त्यहीँ छ त त्यो कालो त
उड्दै गरेको कता हो?
यता माथि छानोतिर।
अर्को भाले छैन नि त, उहाँ ओथारो बस्नुको होला भाले। चरा खान आयो। दही त मिठो भएछ। एक रातो दही
ल साथीहरू, खानापिना खाइसक्यो। तपाईँहरू पनि खाइसक्नुभयो होला।
खाइसक्नु भयो होला है।
नभए खानु भएको छैन भने खानु होला,
खानु होला।
आउनु मन लागेको छ भने आउनु होला भन्दै आजको खानपिनको बसाइबाट हामी ढिला नगरिकन तपाईहरुसँग छुट्न चाहन्छौँ भन्दै नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
नमस्कार।